सो साथीहरू, यहाँ चाहिँ हामी अँध्यारोमा यस्तो सिन्धुली गढीको बाटो हिँड्दैछौँ। कुहिरो लागेको छ यहाँ। अब त्यो बाइकको
घरिघरि मात्र क्या भाउजू, घरिघरि मात्र।
त्यो बाइकको पछि पछि लागौँ।
ड्राइभर भन्दाखेरि छोडेर हिँड्दै।
अनि के भन्नु त अनि, पाइलट भन्नु? यहाँ चाहिँ हामी चाहिँ उज्यालोमै कटौँ भन्ने चाहिँ हाम्रो थियो होइन उद्देश्य, तर अब अलिकति
पर्दो रहेछ नि त, पानी पर्दो।
पानी पर्दैछ।
समयले साथ दिएन हामीलाई।
त्यो आफै अटोमेटिकली
अप्ठ्यारो, गाह्रो गाह्रो हुँदैछ है हामीलाई।
लाइटले।
लाइटले। ल, तल जाँदैछु। एकछिन एउटा एक्सपेक्टेसन के छ भने केही टाइम पछाडि हराउँदा जो जो माथि जाँदैछ।
साथीहरू, यही है कोशी ब्यारेकको कति। यहाँ चाहिँ अब होइन, यता कोशी ब्यारेकदेखि यता चाहिँ ड्राइभर चेन्ज भएको छ, तर ड्राइभर चाहिँ अलिक ओभर कन्फिडेन्स हो कि जस्तै जस्तै लाग्दैछ हामीलाई। त्यही भएर अब हामीले चाहिँ अब म पनि सिक्नु पर्ला।
अलिक स्लो गर्नु बाबा।
गाइज।
सो साथीहरू, यहाँ चाहिँ हामी अँध्यारोमा यस्तो सिन्धुली गढीको बाटो हिँड्दैछौँ। कुहिरो लागेको छ। यहाँ हाम्रो ड्राइभर भाइलाई अलिकति गाह्रो गाह्रो हुँदैछ, गाह्रो गाह्रो हुँदैछ।
भाउजूलाई कता सुनाउने बेला हो। मलाई एकजना ड्राइभर भन्दाखेरि छोडेर हिँड्दै।
अनि के भन्नु त अनि, पाइलट भन्नु, ड्राइभर नभनेर। अनि यस्तो छ बाटो त, सातो खाइदिने बाटो छ। अब यस्तो हुस्से, अस्ति आउँदा पनि हुस्से लागेको थियो, आज पनि उता परबाट गाडी आउँदैछ।
आज चाहिँ झन् लागेको छ।
रात पऱ्यो नि त, अनि यो चाहिँ पुरा हाइटमा छ के यो बाटो चाहिँ। अनि कति डाँडा, अघि चाहिँ उकालो उकालो, अब चाहिँ अलिअलि ओह्रालो हुँदै जाँदैछ। अनि यस्तो माथि चाहिँ हुस्से लाग्दो रहेछ, चिसो पनि त्यस्तै। अनि बाटो चाहिँ त्यस्तै हो, देख्नु त देख्दैछ हल्का फुल्का होइन बाटो। अब त्यो बाइकको
घरिघरि मात्र क्या भाउजू, घरिघरि मात्र।
त्यो बाइकको पछि पछि लागौँ।
झुकेर झाऱ्यो भने त्यही सँगसँगै गइन्छ।
बाइक फेरि कति छिटो कटिहाल्दो रहेछ।
बाइकवालाले कसरी देखिरहेको छ?
त्यो गाडी त्यो रोडको साइड साइडमा चाहिँ के भन्छ त्यसलाई?
लाइट।
पहेँलो।
पहेँलो पहेँलो, त्यो के लाइट भन्छ, त्यो लुमिनस कि के भन्छ नि, त्यस्तो त्यस्तै लाग्दो रहेछ नि अलिकति। यस्तै राति हुँदाको लागि नै हो यस्तो कुराहरू चाहिँ होइन। रेडियम कि के भन्छ नि, लुमिनस भनेपछि रेडियम बत्ती क्या।
भयो त।
अब यस्तोमा
यहाँ चाहिँ हामी चाहिँ उज्यालोमै कटौँ भन्ने चाहिँ हाम्रो थियो होइन उद्देश्य, तर अब अलिकति
पर्दो रहेछ नि त, पानी पर्दो।
पानी पर्दैछ।
समयले साथ दिएन हामीलाई।
छैन, तर त्यसले चाहिँ कसरी
अनि रातै परिगयो।
जसले जसै त्यस्तै, हामी चाहिँ आरामले
अब हामी बिस्तारै बिस्तारै चाहिँ जाँदैछौँ जानु चाहिँ।
अगाडिकोले कसरी त्यस्तो हाँक्यो क्या?
तर तल सिन्धुली पुगेपछि चाहिँ अब यति साह्रो हुँदैन बाटो। त्यहाँ चाहिँ अब अलिकति समय छ नि त। यही हो अलिकति समस्या भनेको। पछाडिबाट पनि गाडी आउँदैछ जस्तै छ। एउटा एडभेन्चरै भयो यादगार। यस्तो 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 बाटोमा पनि हिँडेथ्यौँ हामी भनेर।
बिचरा उसलाई पनि गाह्रो भएछ यार।
केही देखिँदैन नि दाइ।
बाइकवालाले त रोक्थ्यो यार बाइक। ल, तल जाँदैछु। एकछिन एउटा एक्सपेक्टेसन के छ भने केही टाइम पछाडि हराउँदा जो जो माथि जाँदैछ।
उनीहरू त तल गरेको खुर्को गरेको पछि।
प्रेमको बोली नै लडबडिसक्यो।
होइन, खुर्को होइन, यहाँ मलाई हेर्नु नै अलिक गाह्रो गाह्रो भयो।
अँ, ठिकै छ, अब बिस्तारै बिस्तारै।
पछाडिबाट कति धेरै गाडी आउँदैछ त।
सातै जाने खालको।
त्यो आफै अटोमेटिकली
अप्ठ्यारो, गाह्रो गाह्रो हुँदैछ है हामीलाई।
लाइटले।
लाइटले।
जाँदैछु म।
बिस्तारै बिस्तारै कुदाउनु है।
बिस्तारै कुदाइरहेको छु।
स्लो।
चाहिँ म तपाईँहरू जति डराउँछु त्योभन्दा डबल मलाई ओभर भित्र उ भइरहेछ।
नअत्तालिकन कुदाउनु।
पर्विनले मेरो छोराले ल्याइदिनु भन्थ्यो।
हामी चाहिँ ऊ त्यो बाइकको पछि पछि लाग्दैछौँ। त्यो बाइकको ब्याकलाइटले पनि अलिकति सहज हुँदैछ। गाडी पनि आएको आएछ। पहाडतिर बत्ती बल्दै गरेको देख्दैछ अँध्यारोमा। त्यहाँ कुन गाउँ हो, बत्ती बलिरहेछ त्यहाँ। है, मलाई चाहिँ त्यो सिन्धुली हो जस्तो लाग्दैछ। ओ, माथि माथि के के हो, कुन कुन गाउँ हो? कति उज्यालो उज्यालो बत्ती हो कुनै कुनै ठाउँमा। हामी त्यो डाँडाबाट चाहिँ ओह्रालो झरेको, त्यो डाँडा देखिरहेछ नि, गाडीहरू हिँड्दैछ त्यो डाँडा। सिन्धुली सहर। बल्ल अलिक तल आयौँ हामी। यही चाहिँ हो बजार, होइन त?
ए बुढाबुढी।
बुढाबुढी त हो त, चिनेको छ त। यहाँ चाहिँ आँपै आँपको रहेछ यहाँ पसल। कुन चाहिँ हो सबसे भन्दा राम्रो आँप भाइ?
मालदा राम्रै हुन्छ।
यो मालदा हो?
यसो कोया सानो हुन्छ, कोया सानो हुन्छ।
कोया सानो हुन्छ।
हो।
बोका पनि पातलो हुन्छ।
यो चाहिँ के हो?
दलबा पनि।
यो चाहिँ मालदा? काँचो काँचो छ नि अलि?
यो 2-3 दिनमा लगेर।
2-3 दिन पाक्छ। कसरी किलो?
यो 60 भन्दैछ भाइले।
60?
त्यो कुन हो? सेम हो? त्यो चाहिँ अलिक ठुलो छ रहेछ। यो सानो
आँप मात्रै रहेछ त तपाईँहरूको त, होइन?
अब आँपको सिजन आयो, खरबुजा सिजनमा खरबुजा।
आँप किन्नु रोकेको छौँ हामी चाहिँ, होइन? आँप लिँदैछौँ। तपाईँहरूको यो रातभरि खुल्छ कि क्या हो? हो? ए। त्यो चाहिँ खरबुजा हो भाइ? खरबुजा कसरी किलो? 50 रुपियाँ गोटा। लैजाने कि क्या हो त्यो पनि एउटा खरबुजा?
दुईटा लग्यो।
दुईटा 50 रुपियाँ अरे, कुनै पनि लाँदा हुन्छ अरे। कुन चाहिँ छानौँ त म? यो छानौँ, यो लि ल। धेरै नलैजाऊँ, फेरि खाँदैनन्, वेस्ट मात्र हुन्छ। त्यो बत्ती क्या प्रेम?
हजुर।
त्यो के इन्डिकेट गरेको?
हजुर।
के को, के भनेको भन त?
हजुर।
त्यो बत्ती दुई खालको बालिरहेछौ नि।
यसरी?
अँ।
यो इन्डिकेटर सानो बना भनेको उनीहरूलाई।
हँ?
उनीहरूलाई अगाडिकोलाई सानो बना भनेको।
ए।
लाइट बाल्छ नि त तिनीहरूले।
अँ।
अनि यसरी गरेर डिम लाइट बाल्नु भनेको कि।
ए, अनि अँ।
डिम लाइट बाल्यो नि।
ए। त्यही त के गरेको जस्तो लागिरहेको थियो कि मलाई, ख्याट्या ख्याट्या गर्दा।
हुँदैछ।
अँ। अनि उनीहरूले अलिकति डिम बनाइदिँदो रहेछ, होइन?
हजुर।
ए, त्यही त है। ड्राइभिङ गर्दा
बनाउनेले बनाउँछ, धेरैले बनाउँदैन हिजोआज त्यो ट्राफिक रुल्स जान्नेले बनाउँछ।
अनि त्यस्तो गर्दा यता अनि डिम बनाइदिँदा यता अलिक सजिलो हुँदो रहेछ नि त।
दुइटालाई सजिलो छ, उसलाई सजिलो।
अँ, त्यही त। यस्तो नियम सिक्नु पनि होइन, रुल्स, हरेक उयोको रुल्स हुँदो रहेछ नि त। के हो यो? मान्छेको घर हो कि के हो यत्रो अग्लो अग्लो? यहाँ चाहिँ नयाँ अस्ति आएको बाटो होइन र अर्कै मेन हाइवेबाट आएको। झन् हाइवेमा चाहिँ यस्तो रहेछ, बाटो पुरै बन्दै रहेछ।
8 लाइनको बाटो बन्दैछ।
यो 8 लाइनको बाटो अरे, अनि बाटो चाहिँ खतम रहेछ। त्यही भएर हामी त झनै पो ढिलो हुने पऱ्यो त। अस्ति आउँदाखेरि चाहिँ बरु राम्रै बाटो आएको थियो, चतराको बाटो। अनि आज चाहिँ हाइवेको बाटो आउनु परेको त यस्तो भयो। अहिलेसम्म लाहान पनि आइपुगेको छैन, 11:30 हुन आँटिसक्यो, तर निन्द्रा पनि लागेको छैन आज त के हो।
अब चाहिँ लाहान होला।
अनि रातभरि हाइवेमा चाहिँ यो गाडीहरू हिँड्दो रहेछ। सबैजना मान्छेहरू चाहिँ सुतिसक्यो होला, तर बाटोमा चाहिँ गाडी एक दुईवटा फटाक फुटुक फटाक फुटुक नाइट बसहरू पनि हिँड्दो रहेछ, ट्रकहरू। यहाँ चाहिँ अनि बाटो पुरै बन्दैछ, यो हाइवेभरि यस्तै छ बाटो। हाइवे भनेर आएको अरे, यस्तो छ है बाटो। हामी काठमाडौँबाट फर्किने बेलाको बाटो यस्तो छ।
दाइ।
हामी चाहिँ अब चाहिँ फाइनल्ली लाहान आइपुगे जस्तै छ, हो त? कन्फर्म हो लाहान?
हजुर, लक गरिदिनुहोस्।
लक गरिदिउँ। यो लगाएर पाँचचोटि भयो नि लाहान आयो लाहान आयो भनेको। यो चाहिँ होला, पक्कै होला, लाहान नै होला। खोइ कता हो त थाहा छैन, तर यसो हेर्दाखेरि चाहिँ अलिक ठुलो नै उयो छ, दोकान सोकान यताउति।
कन्फर्मै गरेको छु।
कन्फर्मै लाहान होला भन्दैछौँ हामीले।
यसको इन्डिङ।
सबैजना सुतिसकेछ यहाँ। अब सबैजना निदाइसके होइन, मृदुला पनि निदाइसक्यो। खोइ कहाँ छ मृदुला? अलिअलि आँखा हेर्दैछ मृदुलाले। अनि अगाडिको भाइ पनि निदाइसक्यो, एकजना भाइ। अनि म र प्रेम भाइ मात्रै गफ गर्दै जाँदैछौँ। रातिको 11:30, 12 झन्डै बज्न आँटिसक्यो। चाहिँ जाँदैछौँ है रातिको यात्रा। साथीहरू, हामी चाहिँ यहाँ रातिको 1 बजेको छ होइन, अनि यहाँ एकछिन रोकेर चिया खाँदैछौँ। अनि यहाँ पेडा पसल पनि रहेछ होइन, पेडा पनि किनेर लाने भनेर। यस्तो यस्तो हालत भएको छ कपालको गाडीमा चढेर। अनि यहाँ चाहिँ चिया खाएर एकछिन रेस्ट गरेर, चिया खाएर एकछिन रेस्ट गरेर अनि फेरि निस्किने हो हामी त। चिया खाएर चाहिँ अलिकति फ्रेस हुन्छ कि भनेको। काठमाडौँबाट अहिलेसम्म एकछिन 1 मिनट पनि ननिदाइकन आएँ, निन्द्रै लागेन, खोइ के भयो। अनि खोइ आइ नै पुग्दैन। कोशी ब्यारेक आइपुग्छ आइपुग्छ भनेको कति घन्टा भइसक्यो, खोइ त आउँदै आउँदैन। बल्ल हामी चाहिँ सप्तरी आइपुगेँ। सप्तरीमा यहाँ एउटा पसल ठुलै रहेछ, अनि नाइट बस होल्ड गर्ने पसल क्या। अनि त्यही अब हामी चाहिँ रोकेर चिया सिया खाँदैछौँ भाइहरू। त्यहाँ पेडा किन्दै हुनुहुन्छ। अब यो पेडा लगेर यसो छरछिमेकलाई पनि अलिअलि होइन चाख्नु दिनुपर्छ। अनि त्यसैको लागि पनि हामीले एकछिन रोकेर यहाँ किन्न लागेको। प्रेम भाइलाई चाहिँ लास्ट निन्द्रा लागे जस्तै छ, एकछिन अब रेस्ट गर्नुहुन्छ होला बिचरा। काठमाडौँबाट कुदाएर यहाँसम्म, अनि एकैजनाले पालो दिने मान्छे छैन। यत्रो यत्रो बच्चाहरू पनि सुतेकै छैन अहिलेसम्म। त्यही होला, बस एउटा नाइट बस पनि रोकेको छ नि त यहाँ। त्यही भएर के लिएर आउँदैछ हुन्छ फेरि? यो चाहिँ के हामीलाई चाख्न दिएको? बस्ने त्यहाँ बस्नु न, पापा पनि बस्छ अलिकता। यो चाहिँ हामीलाई चाख्न दिएको अरे पेडा। उता पर एउटा भाइले चाहिँ बनाएको बनाइछ पेडा। भाइले चाहिँ यहाँ पेडा बनाएको बनाइछ। लाइफमा रात्रि यात्रा पनि गरियो। मृदुलाको पनि फर्स्ट टाइम होला होइन राति ट्राभल गर्नु। मेरो पनि फर्स्ट टाइम यस्तो राति राति ट्राभल गरेको। फेरि निद्रा चाहिँ लागेकै छैन ट्याक्कै। अघि चाहिँ एकछिन निदाउला जस्तै भएको थियो, तर फेरि छैन अहिले।
निद्रै लागेको छैन, 2 पनि बज्न आँट्यो होला। अब घर कति बेला पुग्ने हो?
कोसी ब्यारेजको
अब चाहिँ हामी कोसी ब्यारेक छिर्दैछौँ।
यिनीहरू ग्याङ आएको होला।
आमामामा, यिनीहरू कुकुरहरू हेर, रातभरि नसुतेर यिनीहरू। ओ my God, के हो यस्तो?
यस्तो गर्छ।
यिनीहरू चाहिँ कोसी ब्यारेकको गार्ड हो कि क्या हो? के भएको? यो चाहिँ कोसी ब्यारेक अरे। यो कोसी ब्यारेक कहिले आइपुग्छ भनेर पर्खिँदा पर्खिँदा बल्ल बल्ल आइपुग्यो। अनि अब यो चाहिँ राति होइन, राति अब उता खोला अब देख्नै पाइया, के गर्नु। यो पुल मात्रै देखिँदैछ, अब तल चाहिँ अब खोला होइन, कोसी खोला बगिराखेको होला, अब देखिनु पाएन।
त्यहाँको खोलेको छ क्या त्यो अझ।
है ए पानी अलिअलि देखिँदैछ हौ, पानी हो त्यो।
पानी देखिरहेको
कत्रो छ हेर्नु त।
विशाल छ त्यो पुल पारी यस्तो लगेर एकछिन रोक्न।
के हो यहाँ पानी छ कि के छ यहाँ?
पानी त हो यो, सबै पानी हो के।
केही त देखिँदैन। खै उता खोल त, देखिन्छ त? Can't see anything. जे होस् खोला छ भन्ने बुझ्यो होइन।
समुद्र समुद्र
यो निकै लामो रहेछ यो होइन।
समुद्र जस्तै
यो पृथ्वीनारायण शाहले बनाएको नि भाउजू।
ए कति किलोमिटरको होला यो पुल? सो साथीहरू, हामी चाहिँ यहाँ अहिले रातिको 2 बजी कोसी ब्यारेक आइपुग्यो। अनि यसो हेर्नलाई चाहिँ के कसो रहेछ पानी भनेर यसो रोकेर, गाडी रोकेर हेर्दैछौँ। यहाँ
बागमती रिभर के थियो?
कोसी रिभर है, राति चाहिँ पुरा बत्ती बलेर मजाको देख्दो रहेछ यो पुल।
बागमती
तर एकचोटि दिउँसो पनि हेर्नु मन लागेको थियो मलाई चाहिँ होइन, रात परिहाल्यो।
क्या?
अब त्यहाँ चाहिँ पुरै खोला बगिराखेको होला, अँध्यारोमा के देखिँदैन। अब लाइट बालौँ भन्यो परनिर पुलिस पनि होला फेरि होइन, आएपछि फेरि के के सोधखोज गर्ने होला नि, त्यही भएर बत्ती नबालेको। राम्रै देख्दो रहेछ साथीहरू। यही है कोसी ब्यारेकको, कतिजनाले त देखिसक्नुभयो होला है। राति चाहिँ यस्तो देखिँदो रहेछ है। यहाँ चाहिँ अब होइन, यता कोसी ब्यारेकदेखि यता चाहिँ ड्राइभर चेन्ज भएको छ, तर ड्राइभर चाहिँ अलिक ओभर कन्फिडेन्स हो कि जस्तै जस्तै लाग्दैछ हामीलाई चाहिँ।
स्लो।
स्लो स्लो
तर यो चाहिँ सिकारु हो, सिकारु ड्राइभर हो, त्यही भएर अब
अन भएन डर होला।
अलिक स्लो गर्नु बाबा।
हामीले चाहिँ छोरीले पनि स्लो गर्नु भन्दैछ, छोरी पनि अलिअलि डराएको अवस्था होइन।
गाइजहरू नि भन्नु।
गाइजहरू,
गाइस होइन।
गाइज गाइज त हाम्रो प्रशंसा र रेन्सीले भन्छ गाइस, सरी ल गाइस भन्छ। अनि
धन्न गाडी चाहिँ आउँदैन, ठिक्क छ, ठिकै छ यतिको।
यतिको चाहिँ कुदाएको छ अहिले रात भएकोले होइन। अब दिउँसो चाहिँ अब अलिकति मान्छे चहल पहल भएपछि त अलिकति उयो भइहाल्छ, त्यही पनि बिस्तारै बिस्तारै चाहिँ सिक्ने हो अब हामी पनि होइन।
राति राति।
अब म पनि सिक्नु पर्ला।
गाइजहरू, गाइज चाहिँ नछोड्नु क्या पाउँछ।
अब बिस्तारै कुदाउनु है, स्लो स्लो, 40 चाहिँ नकट्नु न पापा,
ए बाबा।
तपाईँको अलिक फास्ट भइसक्यो है स्पिड। मितुला, पापाले कुदाएको डर लाग्यो तँलाई हो? ल अब हेर यो कुकुरहरू किन
के हुँदैन त, केही हुँदैन, टोक्दैन कुकुरले।
होइन, यो कुकुरहरू राति कुद्नेहरूलाई चाहिँ किन भोक्छ यस्तै?
दाइ बजार हो, बजार हो दाइ, मान्छेहरू हिँड्छ, सरसर बाइकहरू पठाउँछ। मोटो के अरे।
सो साथीहरू, हामी चाहिँ बिहानको 3 बजिसक्यो अनि बल्ल इटहरी आइपुगेँ होइन। अनि बाहिर चाहिँ मान्छेहरू मर्निङ वक पनि हिँड्न थालिसके, एक दुईजना देखेँ हामीले। 3 बजी इटहरी। यो चाहिँ इटहरीको मेन चौक हो। मेन चौक हामी यहाँबाट चाहिँ अब विराटनगर लाग्यो। बिहानको ठ्याक्कै 3 बजी।
बाटो चाहिँ चिसै छ, पऱ्यो होला अघि। सो साथीहरू, हामी चाहिँ कति बज्यो? 3 बजेर 27 मिनटमा घर आइपुग्यौँ बल्ल। 3:30 भनिदिउँ न होइन, 3:30मा घर आइपुग्यौँ बल्ल।
फाइनली।
फाइनल्ली हामीहरू घर आइपुग्यो।
तैँले हाम्रो
आमा उठ्नुभयो कि भएन? मैले मिस कल त हानेको थिएँ। ब्यागहरू कहाँ छ? हत्तु भएर घर आइपुग्यो है, ठ्याक्कै 3:30 बजी है। अब सुत्नु कि उठ्नु? सुत्नु कि उठ्नु? अब गाडीमा त झपक्कै आँखा पनि चिम नगरिकन आइपुगेको काठमाडौँबाट यहाँसम्म। भोलि चाहिँ पुरा लास्ट गलिने रहेछ। भोलि होइन, अब आज भइसक्यो। यात्रा राम्रै भयो। घुमाउरोमा चाहिँ साह्रै डर लागेको थियो। अनि अर्को डर चाहिँ हाम्रो सरले कुदाउँदा लागेको थियो। पर thank God हामी राम्ररी आइपुग्यौँ।